नमस्ते, म राजेन्द्र चौलागाई। आर्थिक मितव्ययिता कायम गर्ने हाम्रो सरकारको नीति छ, तर नीतिको एसी कि तेसी भने जस्तो स्थिति चाहिँ ठिक उल्टो छ। राज्यकोषको प्रधानमन्त्री र मन्त्रीहरूले मात्रै दुरुपयोग गरिरहेका छैनन्, तिनका सचिवालयको रजगज झनै ठुलो छ। आफन्त, पार्टीका कार्यकर्ता र विश्वासपात्रलाई सचिवालय अर्थात् स्वकीय सचिवमा राखेर राज्यकोषको दोहन चलिरहेको छ। कानुन अनुसार मन्त्रीहरूलाई स्वकीय सचिवालयमा निजामती सेवा अन्तर्गत नियुक्त भएका कर्मचारीको सुविधा दिने व्यवस्था छ। मन्त्रीको निजी तथा राजनैतिक भेटघाटलाई सहजीकरण गर्ने उद्देश्यले मन्त्री निवासमै रहने गरी मन्त्री परिषदबाट दरबन्दी स्वीकृत गराई स्वकीय सचिवालयको पनि व्यवस्था गरिएको छ। तर कैयौँ मन्त्रीले तोकिए भन्दा बढी कर्मचारी राखेका छन्। उनीहरूले मन्त्रालयमै बसेर अनाधिकृत पहुँच राख्नेदेखि नियमले दिँदै नदिएको सुविधा लिएर आर्थिक दुरुपयोग गरिरहेका छन्। हाल प्रधानमन्त्री केपी ओली सहित मन्त्रीका स्वकीय सचिवालयमा कम्तीमा 200 जना कर्मचारी कार्यरत छन्। 8 मन्त्रीले तोकिए भन्दा बढी कर्मचारी राखेका छन्। 2068 साल भदौ 29 गते भएको मन्त्री परिषद बैठकले स्वकीय सचिवालयमा प्रधानमन्त्रीलाई 34 जना, उपप्रधानमन्त्रीलाई 8 जना र मन्त्री तथा राज्य मन्त्रीलाई समान 7-7 जना कर्मचारी राख्ने सुविधा स्वीकृत गरेको थियो। तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले दरबन्दी बढाएर 41 पुर्याएको छ। ऊर्जा मन्त्री दीपक खड्काले त दरबन्दी भन्दा 4 जना कर्मचारी बढाएर 11 जना राखेका छन्। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले दरबन्दी भन्दा 2 कर्मचारी बढाएर 10 जना राखेका छन्। त्यस्तै अर्का उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले 9 जना र गृहमन्त्री रमेश लेखकले 9 जना, खानेपानी मन्त्री प्रदीप यादवले 9 जना, पर्यटन मन्त्री बद्री पाण्डेले 9 जना, उद्योग मन्त्री दामोदर भण्डारीले 8 जना र परराष्ट्र मन्त्री आरजू राणाले 8 जना राखेका छन्। अनि स्वकीयहरूलाई सुविधाको मह उत्तिकै छ। ऊर्जा मन्त्री दीपक खड्काका स्वकीयहरूले विद्युत प्राधिकरणका 10वटा गाडीहरू लिएका छन्। गाडी मात्रै होइन, त्यसलाई चाहिने डिजेल, पेट्रोल र ड्राइभर पनि चाहिएला। प्रधानमन्त्री र मन्त्रीका स्वकीयको तलब मात्रै मासिक 63 लाख खर्च छ, जुन पूर्ण रूपमा राज्यकोषको दुरुपयोग हो। नेपालीहरूले एउटा राजा फालेर लाखौँ राजालाई पालिरहेका छन्। व्यवस्थाको नाम मात्र फरक हो। पहिले एउटा राजा थिए, अहिले लाखौँ राजा छन्। देशले प्रगति गरेको छ, प्रगति गरेको छैन भन्न मिल्दैन।